सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी, हैन? त्यसैले गर्दा तयारी त्यहीँबाट भइसक्यो। राजनीतिक रूपमा यो आवश्यक घटनाक्रमहरू, आवश्यक प्रक्रियाहरू हामीले संवेदनशील र सूक्ष्म रूपमा लिएका छौँ, जिम्मेवारीपूर्वक लिएका छौँ। तर सञ्चार माध्यममा आएको जस्तो मन्त्रालय नै अमुक अमुक व्यक्तिले तत्तत् जिम्मेवारी लिँदै हुनुहुन्छ भन्ने तहको छलफल अहिलेसम्म पार्टीमा भएको छैन र त्यो गरिहाल्नुपर्ने जब सांसदहरूले प्रमाणपत्र लिनुहुन्छ, जब शपथ ग्रहण गर्नुहुन्छ, त्यस पश्चातको त्यो प्रक्रियाहरू छँदैछ। अनौपचारिक छलफलहरू कतै केही नभएका होइनन् होला, तर औपचारिक छलफलहरू औपचारिक रूपमा एजेन्डाको रूपमा बैठकहरूमा अहिले प्रवेश पाइसकेको छैन। तसर्थ अनलाइनहरूले, विभिन्न छापा र फेसबुक पेजहरूले एक किसिमको आफ्नो चासो देखाउनु स्वाभाविक हो। त्यो कुरा राम्रो पनि हो हाम्रो लागि कि सबैको चासो रहेको छ आगामी मन्त्री परिषद भनेर, सबैले अनरसिप लिइराखेको छ, त्यो कुरामा अपनत्व छ, चासो छ भन्ने कुरा हाम्रो लागि सकारात्मक र स्वाभाविक हो। तर अहिले त्यो कुराले औपचारिक रूपमा छलफल, निष्कर्ष निर्णयको अवस्थामा छैन। धन्यवाद। नै तपाईँहरूको प्रश्नको जवाफको क्रममा भनिसकेँ कि त्यो अवस्थामा एजेन्डा प्रवेश गरेकै छैन, होइन, त्यस्तो छलफल भएकै छैन। एउटा राजनीतिज्ञ, एउटा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदमा दोहोरिने सांसदहरूमध्ये पर्दै गर्दाखेरि केही अपेक्षाहरू राजनीतिक रूपमा स्वाभाविक होला, तर मेरो कुनै किसिमको मन्त्रालयगत दावी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्थामा। मेरो लागि अहिलेको अवस्था महत्त्वपूर्ण के हो भने मेरो नेताहरूको स्वास्थ्य लाभ चाँडै होस्, हामीले यो प्रक्रियाहरू चाँडै टुङ्ग्याउन सकौँ, अगाडि सरकार गठनको लागि आवश्यक हामीले आधारभूत प्रक्रियाहरू चाँडै टुङ्ग्याएर यो अगाडि बढोस् भन्ने हो। र जनताले जुन किसिमको मत दिनुभएको छ, मधेसले मन र मत दिनुभएको छ, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, कसरी सम्बोधन गर्न सक्छौँ र कसरी सम्हाल्न सक्छौँ भन्ने रणनीतिक राजनीतिक प्रक्रियाहरू प्राथमिकता हो। यो पाउने मन्त्रालय र जिम्मेवारीहरू त्यसपछिका कुराहरू हुन्। मानवीय स्वभावले दिने अपेक्षाहरूलाई स्वाभाविक रूपमा लिइदिन अनुरोध गर्दछु। धन्यवाद।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।